नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी बेसिक कन्सेप्ट अफ सिम्पल सेन्टेन्सेसको बारे बुझ्दैछौँ। साथीहरू, जब हामी सेन्टेन्सेस बनाउने सुरुवात गर्छौँ तब सबभन्दा पहिलो टपिक आउँछ सिम्पल सेन्टेन्सेस र सिम्पल सेन्टेन्सेसको डिफ्रेन्ट क्याटेगोरी छन् जसलाई यस भिडियोमा हामी अगाडि बुझ्नेछौँ। आज हामी is am are को प्रयोगबारे बुझ्दैछौँ र त्यो बुझ्नुभन्दा पहिले हामी basic rules for writing in English बुझ्नेछौँ। सो अब धेरै ढिला नगरी आउनुहोस् आजको क्लास सुरु गरौँ। अब हेरौँ basic rules for writing in English. Rule number 1 मा छ, प्रत्येक नयाँ सेन्टेन्सको पहिलो अक्षर क्यापिटल लेटर अथवा ठुलो अक्षरमा हुनुपर्छ। जस्तै यहाँ एउटा वाक्य छ, they are here. यो वाक्यको पहिलो अक्षर के हो त? टी हो। त्यही भएर रुल अनुसार यसलाई क्यापिटल लेटरमा लेखिएको छ। अर्को वाक्य छ, she is a nurse. यो वाक्यको पहिलो अक्षर के हो त? एस हो। त्यही भएर रुल अनुसार यसलाई पनि क्यापिटल लेटरमा लेखिएको छ। अर्को रुल छ, व्यक्ति, सहर, भाषा, खेल, नेसनालिटी, डेज, मन्थ्स आदिको नाम वाक्यमा जहाँ पनि लेख्दा क्यापिटल लेटरबाट सुरु गर्नुपर्छ। जस्तै मोहित is a doctor. यो वाक्यमा मोहित एउटा व्यक्तिको नाम हो, त्यही भएर यो क्यापिटल लेटरबाट सुरु भएको छ। अर्को वाक्य छ, अमित is learning English. यो वाक्यमा अमित एउटा व्यक्तिको नाम हो र इङ्ग्लिस एउटा भाषा हो, त्यही भएर रुल अनुसार क्यापिटल लेटरबाट सुरु भएको छ। अर्को रुल छ, वाक्यमा जहाँसुकै भए पनि आईलाई एक्लै लेख्नु पर्दा सधैँ क्यापिटल लेटरमा लेख्नुपर्छ। जस्तै यहाँ रुल अनुसार आईलाई क्यापिटलमा लेखिएको छ, यहाँ पनि आईलाई क्यापिटलमा लेखिएको छ। अर्को रुल छ, फुल स्टप अथवा यसलाई पिरियड पनि भनिन्छ। वाक्य समाप्त गर्न फुल स्टप अथवा पूर्णविरामको प्रयोग गरिन्छ। जस्तै he is a teacher. यो वाक्य यो फुल स्टपले एन्ड गरिरहेको छ, समाप्त गरिरहेको छ। सीता is a girl, यहाँ पनि लास्टमा फुल स्टप आएको छ, फुल स्टपले वाक्य समाप्त गर्ने काम गर्छ। अब हेरौँ अक्जुलरी भर्ब। अक्जुलरी भर्बलाई हेल्पिङ भर्ब पनि भनिन्छ र यसको बारेमा हामीले योभन्दा अघिल्लो भिडियोमा पनि पढेका थियौँ। अक्जुलरी भर्ब्स जम्मा 24 वटा हुन्छन् र यी अक्जुलरी भर्बहरूलाई हामी एक एक गरेर डिफ्रेन्ट भिडियोजमा पढ्दै जानेछौँ। आजको भिडियोमा हामी is am are को बारेमा बुझ्दैछौँ। अब सिम्पल सेन्टेन्सेस बारे बुझौँ। जुन सेन्टेन्समा सब्जेक्टले कुनै प्रकारको काम गरेको हुँदैन त्यस्तो सेन्टेन्सलाई सिम्पल सेन्टेन्स भनिन्छ। साथीहरू, हामीले डे 1 देखि डे 11 सम्म जे जे पढेका छौँ नि, articles, singular, plural, person, parts of sentences आदि जे जे पढेका छौँ ती सबै डट्सहरू अब कनेक्ट हुन्छ। जस्तै यही वाक्यलाई हेरौँ, Hari is a boy. Hari एउटा केटा हो। यो वाक्यमा हरि एउटा सब्जेक्ट हो र इज एउटा हेल्पिङ भर्ब हो। बोय एउटा सिङ्गुलर काउन्टेबल नाउन हो, त्यही भएर यसको अगाडि आर्टिकल आएको छ। यसको अगाडि ए आर्टिकल आएको छ किनभने यो बोय भन्ने शब्द कन्सोनेन्ट साउन्डले सुरु भएको छ। यो वाक्यमा सब्जेक्टले कुनै प्रकारको काम गरेको छैन, त्यही भएर यो एउटा सिम्पल सेन्टेन्स हो। सिम्पल सेन्टेन्सेसमा सब्जेक्टले कुनै प्रकारको काम गरेको हुँदैन। सिम्पल सेन्टेन्सेसमा सब्जेक्टको बारेमा केही थप जानकारी बताइएको हुन्छ। अर्को छ, सिम्पल सेन्टेन्सेसले अवस्था अथवा स्वामित्वको कुरा गर्छ। स्वामित्व भन्नाले मालिकाना हक अथवा कुनै वस्तुमाथि कसैको अधिकारले जनाउँछ। अर्को छ अवस्था। अवस्था भन्नाले के हो, को हो, कस्तो छ, कहाँ छ भन्ने कुराको बोध गराउँछ। सिम्पल सेन्टेन्सेसमा मेन भर्बको प्रयोग हुँदैन। सिम्पल सेन्टेन्सेसमा हेल्पिङ भर्बको प्रयोग हुन्छ। Simple sentences types. अब सिम्पल सेन्टेन्सेसका क्याटेगोरिजहरू हेरौँ। सिम्पल सेन्टेन्सेसका तीनवटा क्याटेगोरी छन्, प्रेजेन्ट, पास्ट, फ्युचर। प्रेजेन्टले अहिलेको समयको अवस्थाको बोध गराउँछ। यसको दुईवटा क्याटेगोरी छन्, is am are र ह्याज have. अर्को छ पास्ट। पास्टले बितेको समयको अवस्थाको बोध गराउँछ। यसका दुईवटा क्याटेगोरी छन्, वाज वर र ह्याड। अर्को छ फ्युचर। फ्युचरले पछि आउने समयको अवस्थाको बोध गराउँछ। यसको पनि दुईवटा क्याटेगोरी छन्, will be र will have. साथीहरू, यी सबै क्याटेगोरिजहरूलाई हामी डिटेलमा पढ्नेछौँ। अहिले हामी यो भिडियोमा is am are बारे बुझ्दैछौँ। अब सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्ट हेरौँ। I first person singular subject हो भने we first person plural subject हो। You second person singular र प्लुरल दुवै हो। ही अथवा she, he she third person singular subject हो भने they third person plural subject हो। This it यो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो भने these third person plural subject हो। That third person singular subject हो भने those third person plural subject हो। राम र विनिता यदि अलग अलग छ भने यो एउटा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हुन्छ। यहाँ राम एन्ड विनिता एकसाथ आएको छ, राम र विनिता भने यो थर्ड पर्सन प्लुरल सब्जेक्ट हुन्छ। अर्को छ my father. My father third person singular subject हो। My friends third person plural subject हो। Our sister third person singular subject हो। Our brothers third person plural subject हो। अब is am are को प्रयोगबारे बुझौँ। Use of is am are. पहिला सुरु हेरौँ एम। एमको नेपाली छु अथवा हुँ हुन्छ। यदि सब्जेक्टको रूपमा फर्स्ट पर्सन सिङ्गुलर I आएको छ भने त्यसको साथमा एमको प्रयोग गरिन्छ। जस्तै I am a teacher, म एउटा शिक्षक हुँ। अर्को छ आर. आरको नेपाली हुन्छ छस, छेस, छ्यौँ, छौ, हुनुहुन्छ, छन्, हौ, हुन्। यदि सब्जेक्टको रूपमा फर्स्ट पर्सन प्लुरल we अथवा सेकेन्ड पर्सन you अथवा third person plural they, my brothers, his sisters, Ram and Hari etc आएको छ भने त्यस सब्जेक्टको साथमा आरको प्रयोग गरिन्छ। अर्को छ is. इजको नेपाली हुन्छ छ, छे, हो, छिन्, हुनुहुन्छ। त्यस्तै यदि सब्जेक्टको रूपमा third person singular he, she, it, this, that, my father, his sisters etc आएको छ भने त्यस सब्जेक्टको साथमा इजको प्रयोग हुन्छ। अब यो रिमाइन्डरलाई एकचोटि पढौँ। बी भर्ब अर्थात् is am are was वरको प्रयोग प्रेजेन्ट सेन्टेन्समा is am are पछि नाउन अर एडजेक्टिभको साथमा गरिन्छ भने प्रेजेन्ट कन्टिन्युअस टेन्समा is am are पछि V4 अथवा आइएनजी फर्मको प्रयोग गरिन्छ। जस्तै he is a boy, ऊ एउटा केटा हो। यो वाक्यमा इज पछि अ बोय एउटा नाउन आएको छ। यो प्रेजेन्ट सेन्टेन्स हो। प्रेजेन्ट सेन्टेन्समा is am are पछि नाउन अर एडजेक्टिभ आउँछ। अर्को सेन्टेन्स छ he is eating, ऊ खाँदैछ। यहाँ इज पछि इटिङ V4 आएको छ। यो एउटा प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। प्रेजेन्ट कन्टिन्युअस टेन्समा is am are पछि V4 आउँछ। अब केही एक्जाम्पल्स हेरौँ। यहाँ छ I am happy, म खुसी छु। आईको साथमा जहिले पनि एमको प्रयोग गरिन्छ। अर्को एक्जाम्पल छ I am a teacher, म एउटा शिक्षक हुँ। अर्को एक्जाम्पल छ I am a tourist, म एउटा पर्यटक हुँ। आईको साथमा जहिले पनि एम आउँछ र I first person singular subject हो। साथीहरू, यी वाक्यहरू कसरी बनिरहेका छन् अहिले तपाईहरू त्यसमा फोकस नगर्नुहोस्। अहिले कुन सब्जेक्टसँग एमको त कुन सब्जेक्टसँग आरको त कुन सब्जेक्टको साथमा इजको प्रयोग भइरहेको छ। अहिले तपाईहरू खालि त्यसमा फोकस गर्नुहोस्। अर्को एक्जाम्पल छ we are authors, हामीहरू लेखक हौँ। वीको साथमा जहिले पनि आरको प्रयोग गरिन्छ। अर्को एक्जाम्पल छ we are laborious, हामी परिश्रमी छौँ। वीको साथमा जहिले पनि आर आउँछ र we first person plural subject हो। अर्को एक्जाम्पल छ you are emotional, तिमी भावनात्मक छौ। युको साथमा जहिले पनि आरको प्रयोग गरिन्छ। अर्को एक्जाम्पल छ you are corrupt, तिमी भ्रष्ट छौ। You second person singular र प्लुरल सब्जेक्ट दुवै हो। अर्को एक्जाम्पल छ they are doctors, उनीहरू चिकित्सक हुन्। देखो साथमा जहिले पनि आरको प्रयोग गरिन्छ। अर्को एक्जाम्पल छ they are job holders, उनीहरू जागिरे हुन्। They third person plural subject हो। अर्को एक्जाम्पल छ Sapna and Sonam are good friends, Sapna र सोनम असल साथी हुन्। यहाँ एकभन्दा बढी सब्जेक्ट एकसाथ आएको छ, सो यसलाई हामी प्लुरल सब्जेक्टमा काउन्ट गर्छौँ, प्लुरल सब्जेक्ट मान्छौँ र थर्ड पर्सन प्लुरल सब्जेक्टसँग जहिले पनि आरको प्रयोग गरिन्छ। सो सपना र सोनमको साथमा आरको प्रयोग हुन्छ। अर्को एक्जाम्पल छ he is a servant, ऊ एउटा नोकर हो। He third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा जहिले पनि इजको प्रयोग गरिन्छ। अर्को एक्जाम्पल छ she is a nurse, उनी एउटी नर्स हुन्। सीको साथमा पनि इजको प्रयोग हुन्छ किनभने सी पनि थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो। अर्को एक्जाम्पल छ she is a girl, उनी एउटी केटी हुन्। यहाँ पनि सीको साथमा इजको प्रयोग हुन्छ। अर्को एक्जाम्पल छ Ram is a good boy, Ram एउटा असल केटा हो। यो राम पनि थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा इजको प्रयोग गरिन्छ। सो रामसँग यहाँ इजको प्रयोग हुन्छ। Ram is a good boy. यो नोट एकचोटि पढौँ। यहाँ छ माई, माईको नेपाली मेरो हुन्छ। अर्को छ योर, योरको नेपाली तेरो, तिम्रो, तपाईँको अथवा हजुरको हुन्छ। अर्को छ आवर, आवरको नेपाली हाम्रो अथवा हामीहरूको हुन्छ। अर्को छ दियर, दियरको नेपाली उनीहरूको अथवा तिनीहरूको हुन्छ। अर्को छ हिज, हिजको नेपाली उसको वा उहाँको हुन्छ। अर्को छ हर, हरको नेपाली उनको, तिनको अथवा उहाँको हुन्छ। इत्यादिले बी भर्ब is र आर माथि असर पार्दैन। My, your, our, their, his, her इत्यादि पछि प्रयोग हुने नाम अथवा नाउन यदि एक वचन सिङ्गुलर छ भने इजको र यदि प्लुरल छ भने आरको प्रयोग गरिन्छ। जस्तै our brother पछि इज हुन्छ तर our brothers पछि आर हुन्छ। यहाँ एक्जाम्पल छ our brother is a doctor, हाम्रो भाइ एउटा चिकित्सक हो। यहाँ आवर पछि सिङ्गुलर नाउन आएको छ, त्यही भएर इजको प्रयोग भयो। यहाँ सिङ्गुलर नाउन छ भने इजको प्रयोग हुन्छ। अर्को छ our brothers are here, हाम्रा भाइहरू यहाँ छन्। यहाँ आवर पछि प्लुरल नाउन आएको छ, त्यही भएर यहाँ आरको प्रयोग भयो। यहाँ छ यदि बहुवचन प्लुरल छ भने आरको प्रयोग गरिन्छ। अब यो नोटलाई पनि एकचोटि पढौँ। यदि प्लुरल सब्जेक्ट्स अथवा नेपालीमा हरू लागेका कर्ताको साथमा नाउन आएको छ भने त्यस नाउनलाई पनि प्लुरल नाउनको रूपमा प्रयोग गरिन्छ। नेपाली वाक्यको सब्जेक्टमा हरू लागेपछि नेपाली वाक्यको नाउनमा पनि हरू लाग्ने पर्छ भन्ने छैन, तर इङ्ग्लिस सेन्टेन्सको नाउनलाई प्लुरल बनाउनु पर्छ। जस्तै यहाँ उनीहरू मछुवारा हुन्, यहाँ नेपाली वाक्यको कर्तामा हरू लागेको छ, तर नाउनमा नाममा हरू लागेको छैन। तर जब हामी यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ, हामीले यो नाउनलाई प्लुरल बनाउनु पर्छ। यहाँ छ they are fisherman. अर्को इक्जाम्पल छ हामीहरू यात्रु हौँ। यहाँ नेपाली वाक्यको कर्तामा हरू लागेको छ, तर नाउनमा नाममा हरू लागेको छैन। तर पनि यसलाई ट्रान्सलेट गर्दा, इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यो नाउनलाई हामीले प्लुरल बनाउनु पर्छ। अब यहाँ अर्को नोट छ, एडजेक्टिभको अगाडि आर्टिकल्स एएन को प्रयोग गर्न मिल्दैन, तर एडजेक्टिभको पछाडि सिङ्गुलर काउन्टेबल नाउन आएको छ भने एएन को प्रयोग गर्न सकिन्छ। जस्तै he is an honest हुँदैन, तर he is an honest teacher हुन्छ। अर्को इक्जाम्पल छ he is a selfish हुँदैन, तर he is a selfish friend हुन्छ। अब यहाँ अर्को नोट हेरौँ। यहाँ छ यदि my, his, her, your, our, their, its, इट्सको नेपाली हुन्छ यसको, इत्यादि बाहेक कुनै व्यक्ति वा वस्तुको नाम आएको छ भने त्यसको साथमा अपोस्ट्रोफी यसको प्रयोग गरिन्छ। यसले कुनै वस्तु वा व्यक्तिमाथि कसैको अधिकारले देखाउँछ। जस्तै यहाँ छ तिम्रो ल्यापटप, यसलाई हामी इङ्ग्लिसमा सिम्पली your laptop भन्न सक्छौँ। यति बाहेक यदि कुनै व्यक्ति वा वस्तुको नाम आएको छ भने अपोस्ट्रोफी यसको प्रयोग गर्नुपर्छ। जस्तै यहाँ एउटा व्यक्तिको नाम आएको छ सोनमको स्कुल। अब यस्तो सिचुएसनमा हामीले अपोस्ट्रोफी यसको प्रयोग गर्नुपर्छ। यसको इङ्ग्लिस हुन्छ सोनम्स स्कुल। अर्को छ मेरो बुवा। मेरो बुवालाई हामी सिम्पली my father इङ्ग्लिसमा लेख्न वा भन्न सक्छौँ। अर्को छ उसको भाइको साथी। अब यहाँ उसको इङ्ग्लिस हुन्छ हिज। अब यहाँ छ भाइको, भाइको इङ्ग्लिस, अब भाइ एउटा व्यक्ति हो, सो यस्तो सिचुएसनमा हामीले अपोस्ट्रोफी एसको प्रयोग गर्नुपर्छ। सो भाइको इङ्ग्लिस हुन्छ ब्रदर्स, साथीको फ्रेन्ड। यसलाई हामी इङ्ग्लिसमा यसरी लेख्न सक्छौँ his brothers friend, उसको भाइको साथी। अब is am are को प्रयोग गरेर नेगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने अब त्यो हेरौँ। यहाँ छ हेल्पिङ भर्ब्समा नट लगाएर अथवा हेल्पिङ भर्ब्स पछाडि नट लगाएर सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ। जस्तै you are not a student, तिमी विद्यार्थी होइनौ। यहाँ आर एउटा हेल्पिङ भर्ब हो र आरको पछाडि नट लगाएर एउटा नेगेटिभ सेन्टेन्स बनाइएको छ। अब यो नोटलाई एकचोटि हेरौँ। यहाँ छ यदि वाक्यलाई नेगेटिभमा चेन्ज गर्नु छ भने नटको प्रयोग हेल्पिङ भर्बसँग मात्रै हुन्छ। जस्तै यहाँ छ I play football. अब यहाँ यो वाक्यमा हेल्पिङ भर्ब छैन, सो हामी I play not football गर्न मिल्दैन। मेन भर्बको पछाडि कहिले पनि नटको प्रयोग हुँदैन। नटको प्रयोग जहिले पनि अक्जुलरी भर्ब अथवा हेल्पिङ भर्बको पछाडि हुन्छ। अब यहाँ अर्को छ हेल्पिङ भर्ब्सलाई सब्जेक्टको अगाडि राखेर प्रश्न सोध्ने वाक्य अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। जस्तै यहाँ छ is he a doctor, के ऊ चिकित्सक हो? यहाँ ही एउटा सब्जेक्ट हो र सब्जेक्टको अगाडि हेल्पिङ भर्ब अथवा अक्जुलरी भर्ब राखेर एउटा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइएको छ। अर्को इक्जाम्पल छ एम I unmarried, के म अविवाहित छु? यहाँ पनि सब्जेक्टको अगाडि हेल्पिङ भर्ब राखेर एउटा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइएको छ। अब अफर्मेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स र यस नो क्वेसन बनाउने स्ट्रक्चर हेरौँ। यहाँ अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर छ subject plus is am are plus articles plus noun. जस्तै ऊ यस कलेजको कर्मचारी हो। अब यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिले हामीले सब्जेक्ट लेख्नुपर्छ र यो वाक्यमा सब्जेक्ट के छ त ऊ छ, किनभने ऊको बारेमा बताइएको छ। सो ऊको इङ्ग्लिस हुन्छ ही। त्यसपछि is am आरबाट चुज गरेर कुनै एउटा लेख्नुपर्छ। He third person singular subject हो र थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा जहिले पनि इजको प्रयोग हुन्छ। त्यसपछि हामी नाउन लेख्छौँ र त्यसको अगाडि आर्टिकल आउँछ। यसमा नाउन छ कर्मचारी। कर्मचारीको इङ्ग्लिस हुन्छ स्टाफ र स्टाफ वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि ए आर्टिकल लाग्छ। त्यसपछि यस कलेजको इङ्ग्लिस हुन्छ अफ this college. अर्को वाक्य छ मेरो बुवा जागिरे हुनुहुन्छ। यसलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिले सब्जेक्ट लेख्नुपर्छ र यो वाक्यमा सब्जेक्ट के छ त? मेरो बुवा, किनभने मेरो बुवाको बारेमा बताइएको छ यो वाक्यमा। मेरो बुवाको इङ्ग्लिस हुन्छ my father. त्यसपछि हामी is am आरबाट कुनै एउटा चुज गर्छौँ। My father third person singular subject हो, सो थर्ड पर्सन सिङ्गुलर सब्जेक्टको साथमा इजको प्रयोग हुन्छ, त्यही भएर हामी इज लेख्छौँ, my father is. त्यसपछि हामी नाउन लेख्छौँ जागिरे। जागिरेको इङ्ग्लिस हुन्छ जब होल्डर र यसको अगाडि आर्टिकल आउँछ। जागिरेको यो जब जुन वर्ड छ यो वर्ड कन्सोनेन्ट साउन्डले सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि ए आर्टिकल लाग्छ। अब नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर छ subject plus is am are plus not plus articles plus noun. जस्तै तिमी मेरो विद्यार्थी होइनौ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामीले सब्जेक्ट लेख्नुपर्छ र यो वाक्यमा सब्जेक्ट के हो त? तिमी हो, किनभने तिमीको बारेमा बताइएको कुरा गरिएको छ यसमा। सो तिमीको इङ्ग्लिस हुन्छ यु र युसँग जहिले पनि आरको प्रयोग हुन्छ। You second person singular र प्लुरल सब्जेक्ट दुवै हो र सेकेन्ड पर्सनको साथमा जहिले पनि आरको प्रयोग हुन्छ। त्यसपछि हामीले नट लेख्नु छ। यहाँ हामी नट लेख्छौँ किनभने यहाँ होइनौ भनेको छ। होइन, नटको नेपाली हुन्छ होइन। अब त्यसपछि हामी लेख्छौँ नाउन। सो यहाँ छ मेरो विद्यार्थी। मेरो विद्यार्थीको इङ्ग्लिस हुन्छ my student. यो माईको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अर्को इक्जाम्पल छ ऊ यस ब्याङ्कको प्रबन्धक होइन। अब यो वाक्यलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्दा सबभन्दा पहिला हामी सब्जेक्ट लेख्छौँ। सब्जेक्ट के छ त? ही छ। त्यसपछि हामी एक्जुलरी भर्ब लेख्छौँ, हेल्पिङ भर्ब लेख्छौँ। हीको साथमा इजको प्रयोग हुन्छ। त्यसपछि हामीले नट लेख्नु छ, नट लेख्यौँ। त्यसपछि हामी लेख्छौँ नाउन र त्यसको अगाडि आर्टिकल आउँछ। नाउन के छ त? प्रबन्धक। प्रबन्धकको इङ्ग्लिस हुन्छ म्यानेजर र म्यानेजर एउटा पद हो र कुनै पनि पदको अगाडि द आर्टिकलको प्रयोग गरिन्छ। अर्को छ यस ब्याङ्कको। यस ब्याङ्कको इङ्ग्लिस हुन्छ अफ this bank. अब यस नो क्वेसनको स्ट्रक्चर छ, सबभन्दा पहिला हेल्पिङ भर्ब आउँछ, त्यसपछि सब्जेक्ट, त्यसपछि आर्टिकल्स, त्यसपछि नाउन। यहाँ उदाहरण छ, के ऊ कार्यकर्ता हो? र ऊ पहिला हामी हेर्नुपर्छ सब्जेक्ट। सब्जेक्ट के छ? ऊ छ र ऊको साथमा के आउँछ त? इज आउँछ। सो पहिला हामी लेख्छौँ इज, त्यसपछि ही, त्यसपछि हामी नाउन लेख्छौँ र त्यसको अगाडि आर्टिकल आउँछ। यहाँ कार्यकर्ता छ, कार्यकर्ताको इङ्ग्लिस हुन्छ एक्टिभिस्ट र यसको अगाडि एनको प्रयोग हुन्छ किनभने यो एक्टिभिस्ट भन्ने वर्ड एबाट सुरु भइरहेको छ, एउटा भाउल साउन्डले सुरु भइरहेको छ, त्यही भएर यसको अगाडि एन लाग्छ। अर्को इक्जाम्पल छ, के तिनीहरू प्रदर्शनकारी हुन्? अब यहाँ तिनीहरूको इङ्ग्लिस सब्जेक्ट यसमा तिनीहरू हो, तिनीहरूको इङ्ग्लिस हुन्छ they. They third person plural subject हो र थर्ड पर्सन प्लुरल सब्जेक्टको साथमा जहिले पनि आरको प्रयोग हुन्छ। सो पहिला हामी लेख्छौँ आर, त्यसपछि दे. प्रदर्शनकारीको इङ्ग्लिस हुन्छ प्रोटेस्टर्स। यहाँ प्लुरल नाउन छ र कुनै पनि प्लुरल नाउनको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। अब कन्ट्र्याक्सनको बारे कुरा गरौँ। कन्ट्र्याक्सन भन्नाले दुईवटा वर्ड्सलाई जोडेर बनाइएको एउटा छोटो रूप हो। जस्तै यहाँ दुईवटा वर्ड्सलाई जोडेर एउटा छोटो रूप बनाइएको छ। इज नटको सर्ट भर्सन छोटो रूप हुन्छ इजन्ट। तपाईँ यसलाई इजन भनेर पनि प्रोनाउन्स गर्न सक्नुहुन्छ। नेगेटिभ वाक्य बनाउँदा तपाईँ इज नटको प्रयोग गर्नुहोस् अथवा यसको छोटो रूप इजन्टको प्रयोग गर्नुहोस्, दुवै ठिक छ। एम नटको सर्ट भर्सन एन्ट हुन्छ अथवा आन्ट हुन्छ। आन्टको प्रयोग प्राय प्रश्न सोध्नको लागि गरिन्छ। आर नटको छोटो रूप आन्ट हुन्छ।
अब यो नोटलाई एकचोटि पढौँ। जहाँबाट लेटर हटाइन्छ त्यही ठाउँमा अपोस्ट्रोफीको प्रयोग गरिन्छ। जस्तै यहाँबाट लेटर हटाइएको छ, त्यही भएर यहाँ एपोस्ट्रोफी लागेको छ। साथीहरू, यो टपिकमा पछि म एउटा डिटेल भिडियो लिएर आउनेछु। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ, यदि सेन्टेन्समा अब्जेक्ट छैन तर त्यो सेन्टेन्समा नाउन छ भने त्यो सेन्टेन्स पुरा गर्न देयरको प्रयोग गरिन्छ। जस्तै समस्या छ, अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा समस्या एउटा नाउन हो, समस्याको इङ्ग्लिस के हुन्छ? प्रब्लम, र सिङ्गुलर नाउन भएको हुनाले यसको अगाडि ए आर्टिकल लाग्छ। अ प्रब्लम एउटा थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यही भएर यसको साथमा इजको प्रयोग हुन्छ। अ प्रब्लम is, त्यसपछि कुनै अब्जेक्ट नै छैन, सो यो वाक्यले एउटा कम्प्लिट सेन्स दिइरहेको छैन। सो यस्तो किसिमको वाक्यलाई कम्प्लिट गर्नको लागि, पुरा गर्नको लागि देयर जोड्नुपर्छ, देयरको प्रयोग गर्नुपर्छ। सो यहाँ हामी सिम्पली there जोडिदिन्छौँ, अ प्रब्लम is there. अथवा तपाईँले यसलाई अर्को तरिकाले पनि बनाउन सक्नुहुन्छ, यो देयर इजलाई सुरुमा राखेर पनि यो सेन्टेन्स पुरा गर्न सक्नुहुन्छ, there is त्यसपछि अ प्रब्लम। अर्को उदाहरण छ, विद्यार्थीहरू छन्। तपाईँ यसलाई स्टुडेन्ट्स are, अब student third person singular plural subject हो, त्यही भएर योसँग आरको प्रयोग हुन्छ। स्टुडेन्ट्स are, यो वाक्य पुरा गर्नको लागि हामी देयर जोड्छौँ, स्टुडेन्ट्स are there. अथवा यो देयर आरलाई सुरुमा राखेर पनि यो वाक्य बनाउन सकिन्छ, there are students. अर्को इक्जाम्पल छ, एउटा राजा छ। अब एउटा राजाको इङ्ग्लिस हुन्छ अ किङ, यो थर्ड पर्सन सिङ्गुलर हो, त्यही भएर यो यसको साथमा इजको प्रयोग हुन्छ र यो वाक्य कम्प्लिट गर्नको लागि हामी सिम्पली देयर जोड्छौँ। अथवा यसलाई देयर इजलाई सुरुमा राखेर पनि यो वाक्य बनाउन सकिन्छ, there is a king. Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो र यसलाई तपाईँहरू आफ्नो कापीमा बनाउनुहोस् र केही समस्या छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनुहोस्, म त्यहाँ पक्कै पनि तपाईँलाई रिप्लाई गर्नेछु। र यो सँगै अब this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।